पूर्व सिक्किमको एक परिवार हराइरहेको घटनामा महत्त्वपूर्ण प्रगति भएको छ। चारजना सवार रहेको कालो टाटा नेक्सन टिस्टा नदीको बेसन क्षेत्रमा राष्ट्रिय राजमार्ग 10 नजिक फेला परेको छ। हराइरहेको परिवारको खोजीका लागि राज्य विपद प्रतिकार बल एसडिआरएफ, राज्य विपद प्रतिकार बल एनडिआरएफ, पश्चिम बङ्गाल प्रहरी टिस्टा नदी उद्धार टोली तथा लिक्दोङ गान्तोकका आफन्तहरूको संयुक्त टोलीले शनिबार साँझ करिब 7 बजेसम्म व्यापक खोज तथा उद्धार अभियान सञ्चालन गरेको थियो। अन्धकार बढ्दै गएपछि अभियान स्थगित गरिएको र आइतबार बिहान पुनः सुरु गरिने जनाइएको छ। खोजीका क्रममा उद्धार टोलीले टाटा नेक्सनका केही भग्नावशेषहरू, जसमा ब्याट्री र बम्पर समेत समावेश छन्, यी सामग्रीहरूले अनुसन्धान तथा खोजी कार्यमा महत्त्वपूर्ण सुराग प्रदान गरेको बताएको छ। उक्त परिवार शुक्रबार गान्तोकबाट सिलगढीतर्फ जाँदै गर्दा सम्पर्कविहीन भएको थियो। परिवारजनका अनुसार उनीहरूसँग अन्तिम पटक राम्बी क्षेत्रमा सम्पर्क भएको थियो। त्यसपछि कुनै सम्पर्क हुन सकेको छैन। लिक्दोङ गान्तोकस्थित आफन्तहरूको दिएको जानकारी अनुसार चारैजना एउटै गाडीमा सँगै यात्रा गरिरहेका थिए। खोज तथा उद्धार कार्य जारी रहँदा प्रशासन, उद्धारकर्मी तथा परिवारजनले सकारात्मक नतिजाको आशा व्यक्त गरेका छन्। आइतबार बिहानदेखि खोजी अभियान अझ तीव्र बनाइने बताएको छ। यस घटनाबारे थप विवरण आउन बाँकी रहेको छ। धन्यवाद।